जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा मुरारी पाण्डेजी हुनुहुन्छ। उहाँसित आज हामी विशेष गरी एउटा इसाईले दसैँ किन नमान्ने भन्ने विषयमा केन्द्रित रहेर छोटो मिठो अन्तर्वार्ता लिँदैछौँ। गुरुबा जय मसीह।
जय मसीह हजुर।
तपाईँ अहिले नजिकको दसैँको नजिकमा हुनुहुन्छ होइन?
हजुर, आज
र अष्टमी छ आज। र हामी इसाईहरूले दसैँ मान्ने कि नमान्ने छोटकरीमा बताइदिनु न।
अब यो त प्रष्टै छ नि, अब इसाईहरूको धार्मिक चाड नै होइन यो दसैँ। अब हामीले मान्ने कुरा होइन, तर अरूले मानिरहेको कुरामा हामीले बाधा दिनु चाहिँ भएन। प्रष्ट उत्तर छ।
अब दसैँ भनौँ न, अब क्रिस्चियनको चाडपर्व त होइन, तर दसैँ नमान भनेर बाइबलमा कतै लेखेको छ डाइरेक्टली इन्डाइरेक्टली?
होइन, अब हेर्नुहोस्, सबै कुरा मैले डिटेलमा गर्ने कुरा बाइबलमा लेख्ने सम्भावना पनि हुँदैन, त्यो पृथ्वीमा पनि अट्दैन। तर हामीले त्यसको फाउन्डेसनलाई हेर्नु पऱ्यो नि, दसैँको जग कहाँबाट सुरु भयो, किन सुरु भयो भन्दा दसैँको दुईवटा कुरा छ होइन। पहिला दसैँ चैतमा मानिने दसैँलाई मुख्य मानिन्थ्यो पहिला नेपालमा, चैते दसैँलाई चाहिँ मुख्य मानिन्थ्यो। त्यतिखेर त्यो चाहिँ रामले रावणलाई मारेको विषयमा थियो भनेदेखि अहिले आएर चाहिँ दुर्गाले चाहिँ नि राक्षसहरूलाई मारेको, दानवहरूलाई मारेको विषयमा जित गरेको उपलक्ष्यमा चाहिँ दसैँ मानिन्छ। अहिले पनि इन्डियामा हेर्ने हो भने चाहिँ रावणको ठुलो ठुलो मूर्तिहरू बनाइन्छ होइन, त्यहाँनिर कपडा कोचिन्छ, के के बाँसको फ्रेम बनाइन्छ, भित्र बारुदहरू हालिन्छ, अनि त्यहाँ आगो लगाउने अथवा बाण हानेर चाहिँ रामले बाण हानेर त्यसलाई जलाउने चलन छ। त्यो चाहिँ एउटा छुट्टै पाटो, त्यो धार्मिक ब्याकग्राउन्ड एउटा भयो। अर्को चाहिँ दुर्गाले चाहिँ नि राक्षस दानवहरूलाई मारेर के अरे देवीले दानवलाई मारेको उपलक्ष्यमा भनेर मनाइन्छ। भनेपछि एउटा यो केवल सांस्कृतिक र सामाजिक मात्र होइन, एउटा कुनै किंवदन्तीमा कुनै व्यक्तिको एउटा धर्मको मुख्य आस्थामा बाट सुरु भएको हुनाले यो चाहिँ हामीले हाम्रो लागि क्रिस्चियनहरूको लागि चाहिँ यो चाड उपयुक्त होइन। किनभने हामीले किन मान्ने त भन्दा कि हामी क्रिस्चियनहरूले चाहिँ दुर्गाले चाहिँ राक्षसलाई मार्यो त्यसकारण गर्ने भन्ने होइन। अब हामी दुर्गालाई नै विश्वास गर्दैनौँ। दुर्गाको त्यो कालीको घाँटीमा हेर्दाखेरिको त्यो मान्छेको मुकुट मुर्कुट्टाको मालाहरू होइन, मान्छेको हत्या गरेको रगतहरू, हामी त कसैलाई पनि हत्या गर्नेलाई त राम्रो मान्दैनौँ नि। इतिहासमा जो शक्तिशाली थियो उसले अर्कोलाई मार्छ अनि मरेको मान्छेलाई कमजोर बनाउँछ, आफू हिरो बन्छ, त्यसरी नै इतिहास लेख्न लगाउँछ अनि ऊ भगवान् बन्छ, अर्कोलाई दानव बनाइदिन्छ होइन। धेरै किसिमका चाडपर्वहरू यसरी पनि सुरु भएका छन्। त्यसैले स्पष्ट छ, कुनै त्यसमा दुविधा नै छैन, इसाईहरूले दसैँलाई आफ्नो भनेर मान्ने कुरा चाहिँ छैन, त्यसमा टिकोटालो गर्ने के के गर्ने कुराहरू छैन। तर थोरै सामाजिक पक्षमा केही सहभागी हुन सकिन्छ, खानपानमा, निम्तोमा, भोजमा, भतेरमा गर्न सकिन्छ। तर टिका लाउने होइन, के अरे जयन्ती मङ्गला काली भद्रकाली कपालिनी भनेर टिका लगाउने, काली नै कालीको नाममा, सबै कालीको नाममा छ नि त, नौवटा माता अष्टमातृहरूको नामहरू लेखिएको छ, जसले चाहिँ मान्छे मारेको छ होइन, जसले चाहिँ मान्छेको भोग खान्छ। काठमाडौँका पहिला विभिन्न मन्दिरहरूमा मान्छेको भोग चढाइन्थ्यो होइन। यहाँ त नरदेवी छ, नरदेवी भने त्यसै नरदेवी भयो र मान्छेलाई, नर मान्छेलाई बलि चढाएर नरदेवी भएको होइन। अहिलेसम्म पनि यहाँ ठेचोमा वर्षको एकचोटि, 12 वर्षमा एकचोटि मान्छेलाई बलि दिने भन्ने चलन छ होइन। दुईचोटि हामीले त्यहाँ चेक गर्न थालिसक्यौँ, तर त्यो के हो हामीले बुझेको छैन, देखाएको छैन। तर त्यो बलि दिने बेलामा चाहिँ पुरै मन्दिरहरू ढ्यापढुपै ढोका बन्द गरिन्छ, वरिपरि बाजा बजाउन नै दिइन्न होइन। त्यो किसिमको त्यहाँ वातावरण छ। अब त्यो के हो थाहा छैन, तर जे होस् देवीको मन्दिर भनेकै ऊ बेलामा चाहिँ मान्छेको भोग चढ्ने हो। कुनै पनि पुल पुलेसो ठुलो ठुलो घरहरू बनाउँदा पहिलाखेरि मान्छेको बलि दिएर त्यहाँनिर देवीको नाममा बलि दिएर चाहिँ घरको जगहरू हालिन्थ्यो, पुलको जगहरू हालिन्थ्यो। अहिले पनि त्यो पुलको जग वरिपरि राति मान्छे जान डराउँछन्, तर्साउँछ भनेर। त्यसैले अब त्यस्तो किसिमको देवीलाई पुज्ने हामी नभएको हुनाले र यो मेन दसैँ भनेकै देवीको स्तुति हो, देवीको पूजा गर्नु हो होइन, जसले धेरैको जीवन लिएको छ, जसले धेरै मानिसहरूको बलि खान्छ। अब त्यो बलि खाने देवीको होइन, हामीले त बलि आफैलाई बलि दिने येशूको पूजा गर्ने हो। स्पष्ट छ, दसैँ हाम्रो लागि होइन। अलिकति सामाजिक पक्षमा मूर्ति पूजा बाहेकका कुराहरूमा खानपिनमा सम्बन्धमा चाहिँ साथ दिन सकिन्छ।
तपाईँले भन्न खोजेको अब दसैँको विभिन्न ठाउँमा मेला हुन्छ, त्यो मेलामा जान पायो भन्ने हो?
अब यहाँ पावलले के भन्नुभएको छ भने यदि तिमीलाई विवेकले दोष दिँदैन भने भनेको छैन। विवेक त सबैसँग छ नि, हैन? कुन ठिक र कुन बेठिक भन्ने हाम्रो एउटा छुट्याउने स्वतन्त्र हाम्रो क्षमता हुन्छ। मेरो लागि के ठिक छ अर्कोको लागि त्यो ठिक नहुन सक्छ। हरेकले आफ्नो विवेकले आफ्नै किसिमले सोच्छ, हैन? कोही मान्छे कमजोर छ भनेदेखि दसैँ भन्ने बित्तिकै तर्सिन्छ, अब यो त यस्तो र उस्तो भनेर। तर जब ऊ परिपक्व बन्दै जान्छ त्यसमा मूर्ति पनि के हो र आखिर, यो केही पनि होइन, हैन? यो त हामी त एकदमै सर्वशक्तिमान परमेश्वरका छोराछोरी हौँ भनेर उसले त्यो बिर्सिसकेको हुन्छ। तर सुरु सुरुमा के हुन्छ, आफू विश्वासमा कमजोर हुँदा अब यो त मैले भर्खर छोडेर आएको, यो त डरलाग्दो कुरा, यो त नराम्रो कुरा भनेर उसलाई विवेकले दोष दिन सक्छ सुरु सुरुमा। तर पछि मेच्योर भइसकेपछि, विश्वासीहरू परिपक्व भइसकेपछि के हुन्छ भने यो त केही पनि होइन, मूर्ति भने के हो र, उसले मलाई के गर्न सक्छ र, सबै कुरा परमेश्वरको हो, धन्यवाद दिएर म खान्छु भनेर सहभागीहरू भएर उसले खान सक्छ। भनेदेखि यदि म परिपक्व भएँ तर मैले खाएको कुराले अर्को विश्वासीलाई बाधा पुग्छ, अर्थात् अर्को विश्वासीले यस्तो भन्न खोज्छ कि ओहो यस्तो परिपक्व विश्वासी भएर फलानु ठाउँमा गएर खायो भन्ने मौका मैले दिन्छु भने त्यो चाहिँ फेरि मेरो कमजोरी हो। किन मैले उसको लागि पनि जिउनुपर्छ। विश्वासमा जिउनु भनेकै केवल मेरो लागि मात्र होइन, प्रभुको निम्ति जिउनु भनेको अरूको लागि पनि जिउने। जसले मूर्ति पूजा भन्ने बित्तिकै, प्रसाद भन्ने बित्तिकै एकदमै डरलाग्दो किसिमले लिन्छ, होइन? तर म चाहिँ सोध्छु कि होइन यो केही पनि होइन भन्छ, तर बिचमा त्यहाँ तालमेल मिलाउनु पर्यो। अब कुन चाहिँ ठिक त भन्दा होला मलाई ठिक लाग्ला तर मेरो भाइलाई बेठिक लाग्ला, मलाई ठिक लागेर मैले खान सक्छु भने मेरो भाइलाई बेठिक लागेकोले अब मैले त्यो खानु भएन, किनभने उसलाई मैले बाधा दिनु हुँदैन, उसको विश्वासलाई मैले आँच पुर्याउनु हुन्न। हामी त ख्रिस्टको शरीरको एउटै अङ्गहरू हौँ नि, होइन? म जति बुझ्दै जान्छु अर्को भाइले त्यति नै नबुझेको हुनसक्छ, पछि उसले बिस्तारै बुझ्दै जान्छ। त्यसकारण उसको विवेक अनुसार उसलाई जिउन दिउँ, म मेरो विवेक अनुसार जिउँछु। तर मेरो विवेक अनुसार जिउँदा अर्को कमजोर भाइलाई अप्ठ्यारो पर्छ, उसलाई बाधा पुग्छ भने मैले नहुने, उनीहरूले नराम्रो सोचेको ठाउँमा म गइदिनु भएन, होइन? जस्तै कतिले सोच्ला कि हिन्दू धर्मशास्त्रहरू पनि पढ्यो भने त एकदम नराम्रो है, यो त यस्तो यस्तो जस्तोको भन्ला, तर म चाहिँ ज्ञानको खातिर पढ्छु भनेदेखि मेरो लागि चाहिँ त्यो ठिक होला, तर नयाँ नयाँ विश्वासीहरूको लागि ए यो त यस्तो दुष्टको कुरा पढ्यो यस्तो पढ्ला हो, उसको अगाडि चाहिँ मैले उसको खातिर चाहिँ पढिदिनु भएन, उसको अगाडि त्यस्तो कुरा खाइदिनु पनि भएन, होइन? त्यसैले यो सबै कुरा विवेकमा भर पर्छ, यो नियममा भर पर्दैन। तपाईँलाई विवेकले दिन्छ खानुहोस्, तर तपाईँले खाएकोले फेरि अर्कोलाई बाधा पुग्यो भने तुरुन्तै बन्द गर्नुहोस्। पावलले भन्नुहुन्छ नि, होइन, म सबैको निम्ति सबै थोक बने। हुन त उहाँले ब्यालेन्स मिलाउनु भएको छ, एक ठाउँमा एउटा कुरा गर्नुहुन्छ भने अर्को ठाउँमा अर्को, अनि त्यो दुइटै कुरालाई मिलाउने फेरि उहाँले एउटा कुरा भन्नुहुन्छ, होइन? जस्तै म यहाँ के पढ्न चाहन्छु भने यहाँ पावलले के भन्नुहुन्छ भने म चाहिँ भनौँ न, म पावल अथवा म जे गर्न पनि स्वतन्त्र छु। यहाँ भनेको छ किनभने म मानिसहरूबाट स्वतन्त्र भए तापनि अझै धेरै कुराहरूलाई जित्न सकौँ भनेर मैले आफैलाई सबैको दास तुल्याएँ। म एउटा इन्डिभिजुअल क्रिस्चियन हुँ, एउटा व्यक्तिगत क्रिस्चियन हुँ। मेरो प्रभुसँगको सम्बन्ध राम्रो छ, बलियो छ, बुझाइ राम्रो छ। मेरो घर परिवारमा, मेरो व्यक्तिगत जीवनमा मैले बुझेअनुसार गर्न चाहन्छु। मलाई मेरो विवेकले त्यो गर्न दोष दिँदैन भने म त्यो गर्न स्वतन्त्र छु। तर पावलले यहाँ एउटा केमा ब्रेक लगाउनुहुन्छ भने तर आफैलाई सबैको लागि मैले दास बनाएँ, किन अरूलाई पनि जित्न सकौँ भनेर। हामी विश्वासीहरू भनेको आफ्नो लागि मात्र जिउनलाई बोलाइएको होइन। हामीलाई हराएका आत्माहरू, कमजोर आत्माहरू, दुर्बल आत्माहरूलाई जित्नको लागि, उत्साह दिनको लागि, स्थापित गर्नको लागि हामीलाई बोलाइएको छ। हाम्रो बोलावट नै अरूको सेवा गर्नको लागि हो। भनेपछि आफ्नो लागि मलाई जे यो ठिक लाग्छ, म स्वतन्त्र छु भनेर सोचेर हुँदैन। पावलले जस्तै आफैलाई अरूको लागि, अरूको खातिर दास बनाउन सक्नु पर्यो। पावललाई लाग्छ उसले जे पनि खान सक्छ उसले चाह्यो भने, तर उसले के भन्छ भने मैले अरू धेरैलाई जित्न सकौँ भनेर आफैलाई सबैको दास तुल्याएँ। अर्थात् हे पावल तिमीले त्यस्तो खान्छौ भने त्यो नराम्रो हो, ए पावल तिमी त्यहाँ गयो भने त्यो नराम्रो हो, त्यस्ता भन्ने मान्छेहरू थियो नि, हो तिनीहरूको खातिर पनि पावल जियो के हो ठिक छ, म तिम्रो लागि म त्यो खान्न, तिम्रो लागि म त्यो काम गर्दिनँ, किनभने मेरो लागि त्यो खानेकुरा महत्त्वपूर्ण होइन, मेरो लागि तिमी चाहिँ महत्त्वपूर्ण हो, त्यसकारण म तिमीलाई बढी ध्यान दिन्छु। यदि मैले खाएको, बोलेको, लाएको, हेरेको कुराले तिमीलाई असर पर्छ, बाधा पुग्छ भने ख्रीष्ट येशूमा मैले तिमीलाई गरेको प्रेमको खातिर म आजबाट नै त्यो गर्ने छैन। यद्यपि म त्यो गर्न स्वतन्त्र छु, मेरो विवेकले मलाई दोष दिँदैन, तर तिम्रो खातिर चाहिँ म त्यो गर्दिनँ। यसलाई हामीले यसरी एक्सप्लेन गर्न सक्छौँ। पहिलो कोरिन्थी 8:20 यसरी लेख, 9:20 सरी, यहुदीहरूलाई जितु भनेर यहुदीहरूका निम्ति म यहुदी जस्तै भने। पावलले कहिलेकाहीँ यहुदीहरूको बिचमा सुसमाचार प्रचार गर्नुभयो, यहुदीहरूले जस्तो जस्तो गर्थे उनीहरूले त्यस्तै गरे, होइन? पावल कसै यहुदीको घरमा छिर्यो होला, घरमा छिर्नुभन्दा अगाडि त उसको खुट्टा धोइनु पर्यो, हात धुनु पर्यो, हात खुट्टा नधोइकन घरमा छिर्नु पाएन, सरसफाइलाई धेरै ध्यान दिन्थे। तर ग्रिकहरूको घरमा गयो र अरू जातिको घरमा जाँदा त उसले हात खुट्टा धोएन होला। त्यहाँ गएर म त यहुदी हुँ, मलाई पानी ल्याऊ, शुद्ध पानी ल्याऊ, लुगा धुनु के अरे खुट्टा धुनु पर्यो, हात धुनु पर्यो भनेर उसले मागेन होला। जहाँ जस्तो चलन छ ख्रीष्ट येशूको सुसमाचारलाई उसले त्यहाँ लग्यो। संस्कृति र सामाजिक विधि विधानले सुसमाचारको गतिलाई छेक्नु चाहिँ हुँदैन, त्यो चाहिँ निरन्तर गइरहनुपर्छ।
अब छ नि दसैँको नाउँमा विभिन्न चर्चमा विभिन्न कार्यक्रम गर्छन्, रिभाइभलका कार्यक्रम, जागृति सम्मेलन भनेर।
हजुर हजुर
यो गर्नु कति उचित छ कि छैन?
हो, यो मलाई अलिकति अचम्म लाग्यो। म पनि 29 वर्ष अगाडि विश्वास गरेँ, त्यसको 6 महिनापछि दसैँ कार्यक्रम भनेर जागृति कार्यक्रम राखिएको थियो। म त्यो ठाउँ चाहिँ म भन्दिनँ। अब हामीलाई त थाहा थिएन, अब दसैँ कार्यक्रम छ, दसैँ कार्यक्रम छ भने हामी दसैँ कार्यक्रममा गयौँ, तर त्यहाँ दसैँमा मानिने चिज त केही पनि थिएन। अब बिदा दिएको रहेछ 15 दिन, विश्वासीहरू अफिसमा काम गर्ने, काम गर्नेलाई नि बिदा रहेछ। अब के गर्ने त भन्दा त्यो बेलामा सङ्गति गरेर सदुपयोग गर्ने भनेर नाम चाहिँ अब दसैँकै फेस्टिभलको नाम चलेको हुनाले दसैँ कार्यक्रम राखिरहेको रहेछ। शब्दमा केही आपत्ति भए तापनि नियतमा र कार्यक्रममा कुनै आपत्ति म देख्दिनँ। र त्यसलाई छुट्टै किसिमको जे विषयमा सम्मेलन छ, जे विषयमा त्यो चाहिँ गरिन्छ त्यही विषयमा सम्मेलन राखे अझ बेटर हुन्छ, अझै राम्रो हुन्छ। जस्तै अस्ति तिजको कुरा आयो, कति ठाउँमा तिजको कार्यक्रम पनि राखे होइन र? मलाई लाग्छ विश्वासीहरूले त्यो नाम मात्र फेरेर त्यो सङ्गति र त्यो कन्फरेन्सको एउटा थिम त होला नि, एउटा विषयमा त कन्फरेन्स गरेको होला नि, टाइम पास गर्न त होइन होला नि। जुन थिममा, जुन मुख्य विचारमा त्यो कन्फरेन्स या सम्मेलन या जागृति सम्मेलन गरिएको छ त्यही नाम दियो भने कस्तो होला भन्ने चाहिँ मेरो सुझाव हो। तर देशैभरि सम्मेलन गर्ने भएको हुनाले सबैको एउटै त नाम हुँदैन, अनि दसैँ भन्नलाई सजिलो भएर, तिज भन्नलाई सजिलो भएर हो कि भन्ने पनि मलाई लाग्छ।
अब छ नि कतिजना दसैँको बेला घर जान्छन् होइन।
हजुर,
अब यसो हेर्दाखेरि क्रिस्चियनहरूलाई दसैँको बेला घरै जानु भन्ने त होइन, तर यो बेला के घरै जानु उचित छ त?
होइन, अब त्यो पनि हरेक व्यक्तिको जीवनमा उसको व्यक्तिगत बुझाइ र उसको परिपक्वतामा भर पर्छ। जस्तै म भनौँला, म त जान्छु, मेरो दाजुभाइ भेट्छु, त्यो के हो र मूर्ति के हो र टिका टालो के होला, तर मलाई कसैले आदर्श मानेर हेरिरहेको विश्वासी पनि त होला नि। फलानु गयो भने उसलाई चोट लाग्न सक्ला नि त। म कहीँ गएर दसैँ गयो भने त्यो विषय ल मेरो अगुवा त त्यस्तो गइदियो उस्तो, उसले त आफ्नो बुझाइअनुसार मलाई जजमेन्ट गर्छ नि, म त नराम्रो हुन्छु नि त उसको नजरमा।
अब मैले मेरो स्वतन्त्रतालाई बढी प्रेम गर्ने कि ख्रिस्टमा मेरो भाइलाई बढी प्रेम गर्ने, मेरो त्यहाँ रोजाइ हुनुपर्छ। अनि म स्वाभाविक तवरले ख्रिस्टमा मैले प्रेम गरेको भाइलाई म रोज्छु र उसको खातिर मैले गरेको जुन एक्टिभिटिजले उसलाई चोट लाग्छ, पटक लाग्छ, उसलाई बाधा हुन्छ, त्यसलाई म त्यागिदिन्छु। आखिर ख्रिस्ट आफै नै आफ्नो स्वतन्त्रता त्यागेर बलिदान गरेर आउनुभयो भने मेरो भाइको लागि म त्यति बलिदान गरिदिन्छु, म जान्न, अरू कुनै दिन गएर भेटघाट गरौँला घरमा गएर दाजुभाइ गरेर। तर मेरो भाइहरूले भन्छ कि होइन जान सक्नुहुन्छ, यो के हो र भनेर बुझ्नुहुन्छ भने मलाई आपत्ति भएन। मेरो भाइको खातिर गर्ने हो, मेरो विश्वासी दाजुभाइ दिदीबहिनीको खातिर मैले पाइला चाल्नुपर्छ।
अनि यो दसैँमा कति विश्वासीहरूले पनि खसी बोका काट्छन् मासु खानलाई, यो कस्तो लाग्छ तपाईँलाई?
अब हुन त अब दसैँको बेलामा धेरै खसी बोकाहरू प्राप्त पनि हुने होला। अनि कस्तो हुन्छ भने जस्तै म एउटा घरमा बस्छु, वरिपरि सबले मासु खान थाल्छन्, हाम्रो छोराछोरी हुन्छन्, अनि उनीहरूले पनि रहर गर्न सक्छन्। र अनि वरिपरिले भन्छ यस्तो दसैँको बेला पनि मासु नखाएको तपाईँहरूले भन्छ, कति त भेजिटेरियन नै होला, मलाई त्यति मासु मन पर्दैन, एक पिस भयो भने एकदम एनफ हुन्छ, त्यसपछि मलाई खानै सक्दिनँ, झोल भयो भने चाहिँ खान्छु होइन। तर मान्छेहरूले भन्न सक्छ दसैँको बेला पनि नखाइने, कस्तो पैसा लोभ गरेर राखेको, एउटा एक किसिमको प्रेसरहरू पनि हुनसक्छ। र छोराछोरीलाई खुवाउनको लागि हुन त त्यसको लागि दिन बार गति मिति तिथि केही पनि चाहिँदैन, तर वरिपरिको वातावरणलाई हेर्दाखेरि अनावश्यक कुराहरू सुन्न नपरोस् भनेर ल्याएर खाँदाखेरि मासुमा खराबी चाहिँ खाने मान्छेलाई केही खराबी म देख्दिनँ होइन। कतिले भन्ला दसैँको बेला त पूजा गरे हुन्छ, हेर्नुहोस् पूजा हरेक बेलामा गरेको हुन्छ। तपाईँले पसलमा गएर धान किन्नुहोस्, चामल किन्नुहोस्, आलु किन्नुहोस्, त्यो काहीँ न काहीँ त्यो आलुलाई पूजा गरिएकै हुन्छ। रोप्ने बेलामा पूजा गरिएको हुन्छ, धान रोपाइँ गर्ने बेलामा पूजा गरिएको हुन्छ होइन, हरेक बेलामा पूजा गरिएको हुन्छ। त्यो एक किसिमको त्यसलाई हामीले प्रसाद सम्झिने हो भने त नेपालमा त 100% खाद्य पदार्थहरू प्रसाद हुन आउँछ। ठुला ठुला कम्पनीबाट आउँछ, दुगट ब्रदर्सबाट आउँछ होइन, ती सबैले सबै त्यो चढाएर नै व्यापार गरेका हुन्छन्। चौधरी ग्रुपले पनि चढाएर नै व्यापार गरेको हुन्छ, कोही शुद्ध छैन त्यो दृष्टिकोणले हेर्ने हो भने। तर हामीले चाहिँ के हेर्छौँ भने यो त परमेश्वरले सृष्टि गर्नुभएको, बनाउनु भएको भोजन हो, यो त हामीले प्रार्थना गरेर शुद्ध गरेर खान सक्छौँ भनेर त्यसलाई खान सक्छौँ।
अब अन्तमा तपाईँको भन्नु केही छ कि?
हजुर, अब मैले अन्तमा के भन्यो भने कतिपय विवादहरू कहिले पनि टुङ्गिँदैन। पावल आफैले भन्छ कि नटुङ्गिने वंशावली, नटुङ्गिने विवादहरूको पछि नलाग्नु, किनभने म यदि 90 वर्ष बाँच्छु र मैले रोजेँ कि म चाहिँ विवाद गरेर जिउँछु भने त्यो 90 वर्षले पनि त्यो विवाद टुङ्गिनेवाला छैन। भनेपछि मेरो जीवन त त्यत्तिकै गयो नि फोकटमा। त्यसकारण नटुङ्गिने कुराहरूमा हामीले विवाद गरेर बस्नुभन्दा, एक दुस्राको विवेकलाई न्याय गर्नुभन्दा, फलानुले खायो, यस्तो खायो, उस्तो खायो हामी नभनौँ, त्यसलाई हामी पापी नसम्झौँ। फलानुले खाएन, उसले खाएन भनेर उसलाई हामी कमजोर पनि नसम्झौँ। पावलले त्यही भन्छ होइन, यहाँ लेखिएको छ कि तापनि सबै मानिसमा त यो ज्ञान हुँदैन। मैले पहिलो कोरिन्थी 8:7 पढ्दैछु। तर कति मानिसहरूलाई मूर्ति पूजाको यति बानी बसेको हुन्छ कि तिनीहरूले यस्तो भोजन खाँदा साँच्चै मूर्तिलाई चढाएको भनी ठान्छन् र तिनीहरूको विवेक दुर्बल भएकोले अशुद्ध बन्छ। शुद्ध र अशुद्ध हाम्रो सोचाइले बनाउने हो कि म यो मासुलाई यो अशुद्ध भनेर सोध्छु भने त्यो अशुद्धै हो, किनभने प्रभु येशूले हामीलाई शुद्ध र अशुद्ध बनाउने अधिकार दिनुभएको छ, जीवन र मृत्युको अधिकार दिनुभएको छ, बचाउने अधिकार दिनुभएको छ होइन, न्याय गर्ने अधिकार दिनुभएको छ। भनेदेखि शुद्ध र अशुद्ध बनाउने अधिकार पनि हामीलाई दिनुभएको छ। हामी शुद्ध बनाएर त्यसलाई लिन सक्छौँ। तर यसको मतलब यो होइन कि हामी चाहिँ फोटोमा लिएर धूप चढाएर टिका लगाउँदै ए भनेरै स्कन्द माता के के यो अष्टधात्री माताहरूको हामीले चाहिँ नि अब आराधना स्तुति गाउनुपर्छ, जयन्ती मङ्गलकाली भनेर गीत गाउनुपर्छ, भजन गाउनुपर्छ भनेको चाहिँ होइन। तर ती खानेकुरालाई खानेकुराको रूपमा ल्याउँ र त्यो भित्र जोडिएको धार्मिक कुराहरूलाई चाहिँ हामी अलग गरेर सामाजिक कुराहरूलाई मात्र छुट्याएर हामी ल्याउँ। जसरी हामी धानलाई छोडाएर चामल निकालेर खान्छौँ, कतिपय कुराहरूबाट संस्कृतिभित्रबाट पनि केही सामाजिक कुराहरूलाई लिएर चाहिँ हामी समाजमा चाहिँ मिलेर कोएक्जिस्टेन्ट भएर हामी एकसाथ चाहिँ रहन सक्छौँ। मेरो भन्नु चाहिँ यति छ।
हुन्छ, तपाईँको महत्त्वपूर्ण समयको लागि धेरै धन्यवाद। जय मसीह।
जय मसीह हजुर, धेरै धन्यवाद यो मौका दिनुभयो।